अब म यसै गरी सारांश चारवटा वेद र गीताको सारांशको रूपमा यहाँहरूलाई ज्ञान दिलाउन चाहन्छु कि हामीले कुनै पनि भोकाएकालाई रोटी, तिर्खाएकालाई पानी र विभिन्न पशु प्राणीहरूलाई आहार विहार दिनका लागि पनि हामीले गुरुको आज्ञा चाहिन्छ। गुरुको आज्ञा बिना हामीले कुनै पनि दानहरू गरेको चाहिँ हामीलाई फल मिल्दैन। त्यसमा चाहिँ हामी 84 लाख योनिमा अवश्य फस्नुपर्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। जस्तो 84 लाख भनेको तेतङ भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्तलोकं विसन्ति एवं त्रयी धर्म मनुप्रपन्ना गतागतं काम कामा लभ्यन्ते। जुन आफ्नो पुण्य कमाएर फेरि पुण्य क्षीण भएर पुण्य क्षीण भइसकेपछि हामी फेरि 84 लाख योनिमै हामी अवश्य फर्किन्छौँ। जसरी गुरु बिना गरेका दानमा चाहिँ के हुन्छ अरे भन्नुहुन्छ भनेदेखि अब काल ब्रह्मले त अवश्य पनि त्यसले गरेको जुन गरेको फलको चाहिँ राम्रो नराम्रो फल अवश्य दिनुपर्ने हुनाले गर्दा उसले गुरु बिना गरेको दानको फल चाहिँ यतापट्टि 84 लाख योनिमा कुकुरको योनिमा उसले जन्मिनु पर्ने हुन्छ। र तर कुकुरको योनिमा जन्मेर उसले पाउने जुन सुविधा कि पहिले उसले पहिलेको संस्कारमा जसरी दान गरेको हुनाले गुरु बिना दान गरेको कारणले गर्दा कुकुर योनिमा जन्मिने, तर उसले चाहिँ कुकुर योनिमा चाहिँ अब मनुष्य ड्राइभर हुने, ऊ चाहिँ एसीको गाडीमा बसेर यताउता मलायक मुलुक हेर्दै रमित हेर्दै आहार विहार गर्ने काम जुन कुकुरले गर्छ कि उसको पहिलेको संस्कार नै अलिकति दान गरेको हुनाले गर्दा, गुरु बिना दान गरेको हुनाले गर्दा त्यसको फल सोसेर चाहिँ ऊ एसी गाडीमा एसी रुममा बसेर ऐसा आराम मोज मस्ती गर्छ। त्यसको नोकर जुन मनुष्य रहेको हुन्छ, किनभने उसको पहिलेको संस्कार राम्रो भएकाले उसले यसरी यो फल उसले भोग्न पाउँछ। तर अब उसको चाहिँ त्यो योनिबाट चाहिँ उसको पहिलेको संस्कार सकिसकेपछि ऊ अब त्यसपछि सुँगुर योनिमा आउँछ। तर सुँगुर योनिमा आइसकेपछि अब उसको पहिलेको संस्कार सकियो, अब सुँगुर योनिमा आइसकेपछि अब 84 लाख योनिमा ऊ अवश्य यसरी फस्दै अन्तिममा धेरै समयपछि मनुष्य हुन्छ। र यसरी गुरु बिना दान नगर्नु होला भन्ने कुरा यहाँ स्पष्ट गर्न चाहन्छु। र अब यहाँ म के बताउन चाहन्छु भनेदेखि वेद कतेब झुठे न भाइ, झुठे जो सम्झे नाइ। चारवटा वेद, गीता, कुरान झुटा छैनन्, तर जुन त्यसलाई चाहिँ अर्थ लाउन नसकेर अन्यर्थ लगाएर चाहिँ जुन विभिन्न ऋषि महर्षिहरू सन्तहरूले चाहिँ यसरी शास्त्र विधि उनीहरूले चाहिँ कथन गरेर विभिन्न देवी देवताको पूजा गर्ने, श्राद्ध गर्ने, भूत प्रेतको पूजा गर्ने जस्ता कामहरू उनीहरूले गर्न लागिरहेका छन्। तर यो अवश्य पनि चारवटा वेद र गीतामा उल्लेख छैन। जहाँ भनेको छ गुण तीनों की भक्ति में भूल परो संसार, कहे कबीर निज नाम बिन कैसे उतारे पार। तीनों देवा की करते भक्ति उनके कह देना होए न मुक्ति। तीनों देवा की करते भक्ति उनके कह देना होए न मुक्ति। तीन देवाको भक्ति भने ब्रह्मा विष्णु महेश्वरको जुन भक्ति गरेर हामीलाई फल अवश्य पनि मिल्दैन। उसलाई भन्दैन कि उसको मुक्ति, उसको भक्ति गरेर हामीलाई मुक्ति अवश्य छैन। तीन देवाका भक्तिमा चाहिँ यो संसार चाहिँ भुल परेर चाहिँ जसरी काल ब्रह्मले कालको मुखमा चाहिँ 84 लाख योनिमा फसाउने काम गरेको यहाँ स्पष्ट गर्न चाहेको कुरा म स्पष्ट गर्न चाहन्छु। र यहाँ के देखिन्छ भनेदेखि कण्ठी माला सुमर्नी ये पैरेसी क्या हो, ऊपर डुङ्गा साथका अन्त राखा खो।
कण्ठी माला सुमर्नी ये पैरेसी क्या हो, उपर ढुङ्गा साथका अन्तर राखा खो। वास्तवमा जट्टादारी पाल्ने, अब परमात्माको चाहिँ पूर्ण परमात्माको चाहिँ मा उँभो जाने जुन ढुङ्गा ठाडो बनाएर राख्ने, तर विभिन्न दारी जट्टाहरू पाल्ने, तर अन्तरात्मामा चाहिँ आफ्नो मनमानी ढङ्गबाट चाहिँ नाम उपदेशहरू दिने र दिलाउने जस्ता चाहिँ जुन शास्त्र विधि रहित काम गरेर जुन मनुष्यलाई 84 लाख योनिमा फसाउने काम चाहिँ र आफू पनि 84 लाख योनिमा फस्ने, भूत प्रेत हुँदै 84 लाख योनिमा फस्ने कामहरू फसाउने काम गरेको देखिन्छ। नाकि यहाँ राधेश्याम हरे कृष्ण, राधेश्याम हरे कृष्ण राधे राधे, अब ओम नमो भागवते वासुदेवा जस्ता यहाँ मन्त्र दिएको छ, तर यो चारवटा वेद र गीतामा उल्लेख छैन। यसरी चारवटा वेद र गीतामा मात्रै के छ भनेदेखि ओमकार र पूर्ण परमात्मा जुन कबीरदेवपट्टि चाहिँ जाने, उहाँबाट मात्रै पूर्ण मुक्ति हुन्छ भन्ने कुरा चाहिँ उहाँ चारवटा वेद र गीतामा उल्लेख गरिएको छ। एउटा र यसरी चाहिँ ओमकार रूपमा र पूर्ण परमात्मा कबीरदेवको बारेमा चाहिँ उल्लेख गरेको छ। नभए अरू यसरी अरू चाहिँ जुन ओम यति एकाक्षरम ब्रह्म व्याहरन माम अनुस्मरण या प्राति तेजन ध्यान सयति परमाम गतिम भनेर चाहिँ गीता अध्याय 8 को 13 श्लोकमा स्पष्ट बताएको छ। यसरी ओमकार भगवानको मात्र चाहिँ नाम जप गर्नुपर्छ भनेर यहाँ उल्लेख गरिएको छ। र अनि ओमकार भगवानले चाहिँ ओमकारदेखि उहाँ जुन ओम तत् र सतको चाहिँ म जान्दिनँ, त्यसका लागि तत्त्वदर्शी सन्त स्वयं आएर पूर्ण परमात्माको रूपमा चाहिँ उहाँ स्वयं आएर चाहिँ बताउनुहुन्छ। उहाँ पूर्ण परमात्मा कबीरदेव नै हुनुहुनेछ। उहाँले दिएको चाहिँ नाम उपदेश लिएर जीवन सुखमय हुन सक्छ, तर मैले दिएको उसबाट चाहिँ पूर्ण मुक्ति हुँदैन र पूर्ण सुख हुँदैन है भनेर यहाँ भनिएको छ। तर यहाँ कुरा के कुनै भन्न चाहन्छु भने ओम शान्ति भन्ने जुन तपाईँ हामीले जुन एउटा धर्म रहेको छ, तर ओम शान्ति भनिन्छ, नाम ओम शान्ति, तर काम चाहिँ खराब छ। किनभने जुन ओम ब्रह्माले चाहिँ जुन बताएका छन् कि ओम ब्रह्माले चाहिँ जुन अर्जुनलाई बताएका छन् युद्ध पनि गर र मेरो नाम पनि ल्याऊ। अब हेर्नु त, युद्ध गरिराख्नु, मेरो नाम पनि लिनु भनेपछि त्यहाँ शान्ति भयो त? युद्ध गर्ने र सुख शान्ति छैन। ओमकारलाई हामीले भज्दाखेरि सुख शान्ति अवश्य छैन। पूर्ण परमात्मा जुन कबीरदेवको चाहिँ हामीले नाम उपदेश लियौँ भने मात्रै हाम्रो पूर्ण शान्ति अवश्य हुनेछ भन्ने कुरा यहाँ म स्पष्ट गर्न चाहन्छु। र शिवपुराणमा पनि उल्लेख गरेको कुरा यहाँ म बताउँछु। जुन ब्रह्माजीले चाहिँ कमलको फुलमा विष्णुको नाभिबाट माथि कमलको फुलमा जुन पुरा चाहिँ उहाँ बेहोस रूपमा चाहिँ पहिले राखिएको थियो र होसमा आइसकेपछि उहाँ तन्देरी हुनुहुन्थ्यो। त्यसपछि उहाँ तल झर्नुभयो र विष्णु चाहिँ उसको नागको शैयामा चाहिँ उहाँ सुतिराख्नु भएको र लक्ष्मीसँग सुतिराख्नु भएको देखेर उसले चाहिँ जुन ब्रह्माजीले चाहिँ हे बेटा उठ, अब यसरी सुतिराखेर हुँदैन, ल उठ भनेर चाहिँ जसरी विष्णुलाई जुन ब्रह्माले चाहिँ बताएका छन् र यसरी ब्रह्माले त्यसरी बताएपछि विष्णुले पनि भन्छन् कि हे बेटा, म तेरो बेटा होइन, मेरो चाहिँ बेटा त हो, किनभने मेरो नाभिबाट चाहिँ त तेरो उत्पत्ति भएको हुनाले गर्दाखेरि म बाउ हुँ भनेर उनीहरू दुईटाको विवाद भयो। यसरी विवाद भइसकेपछि अब एक आपसमा उनीहरूको लडाइँ हुने अवश्य भयो। त्यसका लागि देवताहरू पनि विमानमा चढेर चाहिँ अब दुईटा भगवानको चाहिँ युद्ध हेर्नका लागि माथिबाट चाहिँ फुल वर्षा गरेर युद्ध हेर्न लागे र देवताहरू पनि कस्ता चाहिँ अब आध्यात्मिक रहन्छन् भन्ने कुरा यहाँ स्पष्ट गर्न चाहन्छु। किनभने यदि दुईटाको जुन लडाइँ हो, लडाइँमा चाहिँ छुट्याउनु पर्नेमा चाहिँ फुल वर्षा गरेर झन् उत्सुकता दिने भनेपछि अब देवता पनि कस्ता चाहिँ अब रहेछन् त र विचार गर्नुहोला। र विचार गर्नु त यस आधारबाट पनि स्पष्ट गर्न चाहन्छु कि देवताहरूमा पनि आध्यात्मिक ज्ञान छैन। एउटा पूर्ण परमात्मा चाहिँ जुन को स्वरूप चाहिँ जुन रामपालजी महाराज बाहेक अरूको छैन। जहाँ त्यहाँभन्दा अगाडि नानक साहेबजी, दादू साहेबजी, रामदेवानन्द महाराज जस्ता जुन कबीरदेवले चाहिँ उहाँले चाहिँ उहाँलाई चाहिँ जुन छनौट गर्नुभएका जुन सन्तहरू हुन्, उहाँदेखि बाहेक पूर्ण परमात्मा जुन रामपालजी महाराज बाहेक अहिले तीन नाम उपदेश दिएर जीवन सुखमय पार्ने कोही पनि रहेका छैनन्। र यसै गरी अब दुईटाको युद्ध हुँदाखेरि अब उतापट्टि ब्रह्मा र चाहिँ अब यता विष्णुको युद्धमा चाहिँ यता काल ब्रह्मले चाहिँ अब आफ्ना छोराहरू मर्ने भए भनेर चाहिँ उहाँ चाहिँ शिवको रूपमा चाहिँ विभिन्न रूपमा उहाँ देखा पर्नुहुन्छ। कहिले ब्रह्माको, कहिले शिवको, कहिले विष्णुको रूपमा चाहिँ उहाँ छल गर्ने कामहरू गर्नुहुन्छ र 84 लाख योनिमा फसाउने काम चाहिँ काल ब्रह्मले गर्ने गर्दछ। यसै गरी र शिव चाहिँ एउटा स्तम्भको रूपमा चाहिँ उहाँ उपस्थित हुनुभयो र उपस्थित भइसकेपछि हे ब्रह्मा शिव हो, हे जुन शिवले चाहिँ बताउनु भएको छ कि ब्रह्मा र विष्णुलाई, हे ब्रह्मा र विष्णु हो, तिमीहरू भगवान होइन, तिमीहरू भगवान होइन, भगवान एक मात्र म ओमकार म हुँ, मदेखि बाहेक अरू भगवान होइन र तिमीहरू आफूले आफूलाई भगवान ठानेर चाहिँ ठुला ठान्छौ, तर तिमीहरू भगवान होइन भनेर जुन काल ब्रह्मले ब्रह्मा र चाहिँ विष्णुलाई यसरी बताएका छन्। र फेरि देवी भागवत पुराणमा चाहिँ 28 पेज नम्बरमा चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ। त्यहाँ के कुरो बताएको छ भनेदेखि जुन ब्रह्माजीको जुन काल ब्रह्मले जुन विष्णु स्वरूपबाट चाहिँ ब्रह्माजीलाई जुन चारवटा वेद प्राप्त भयो र त्यसपछि ब्रह्माजीले बताएको कुरा ब्रह्माजीले आफ्नो छोरा नारदलाई बताउनु भयो र नारदले चाहिँ व्यास ऋषिलाई जुन यो सृष्टि रचना सम्बन्धी चाहिँ बताएको कुरा चाहिँ यहाँ के भएछ भन्नुहुन्छ भनेदेखि नारदजीलाई चाहिँ व्यासजीले सोध्नु भएछ, यो पूर्ण परमात्मा भगवान को हो, यो विषयमा स्पष्ट पारिदिनुहुन्छ भनेर चाहिँ जुन नारदजीसँग चाहिँ व्यास ऋषिले चाहिँ सोध्नु भएछ। र त्यसै अनुरूप नारदजीले चाहिँ के बताउनु भएछ भने जसरी तिमीले मलाई यो विषयमा सोध्दैछौ त्यसै गरी मैले पनि ब्रह्माजीबाट लिएको ज्ञान हो र ब्रह्माजी हामी सम्पूर्ण सबैका जुन देवता चाहिँ जुन विष्णु भगवान हुनुहुन्छ, विष्णु हुनुहुन्छ, सम्पूर्ण देवताका मालिक विष्णु हुनुहुन्छ र उहाँ चाहिँ ब्रह्माजीले चाहिँ विष्णु भगवान आराधना, विष्णु भगवानले चाहिँ कुन देवताको जुन आराधना गरिरहेको चाहिँ उहाँ देख्नु भएर चाहिँ विष्णुलाई सोध्नुभयो, हे परमात्मा, सर्वश्रेष्ठ भगवान भनेर जुन तपाईँलाई हामी मान्छौँ, तर तपाईँले पनि कसको आराधना गरिराख्नु भएको छ, यो विषयमा स्पष्ट पारिदिनुहोस् भनेर जुन ब्रह्माजीले बताएछन्। र ब्रह्माजीले चाहिँ बताएपछि विष्णुले चाहिँ बताएछन् कि पूर्ण परमात्मा हाम्रा इष्ट देवता भनेकै दुर्गा यानि देवी हुन्, उहाँकै म आराधना गर्छु, उहाँकै पूजा आराधना गर्ने काम गर्दछु। उहाँले नै हामीलाई रजोगुण, सतगुण र तमगुण, रजोगुण ब्रह्मा, सतगुण मलाई र तमगुण शिवलाई चाहिँ यसरी भाग विभाजन गर्नुभएको छ। उहाँ नै चाहिँ हाम्रा पूज्य देवता उहाँ नै हुनुहुन्छ, उहाँदेखि ठुला अरू कोही छैनन् भनेर जुन विष्णुले बताएछन्। र यसरी उसँग पनि आध्यात्मिक ज्ञान रहेनछ कि देवीभन्दा ठुला छैनन् भन्ने कुरा उहाँलाई त्यहाँभन्दा माथि ज्ञान हुन सकेन। र यसबाट पनि के स्पष्ट हुन्छ भने विष्णु पनि भगवान होइन नै भन्ने कुरा यहाँ स्पष्ट गर्न खोजेको छ। र उनले पनि भनेका छन् कि देवीको आराधना गर्नु भनेर भनेका छन्। अब म फेरि देवी भागवतको चाहिँ जुन सातौं स्कन्धमा चाहिँ जुन देवीले हिमालयलाई बताएकी छन् कि हे हिमालय, पूर्ण परमात्मा अविनाशी ईश्वर काल ब्रह्म हुन् है। ओम ओम एति एकाक्षरम ब्रह्म व्याहरन् माम अनुस्मरण या प्राप्ति त्यजन ध्यान सहित परमाम गति। उहाँ पूर्ण परमात्मा अविनाशी परमात्मा उहाँ नै हुनुहुन्छ, 21 ब्रह्माण्डका मालिक ओमकार हुन्। म उहाँकै पूजा आराधना गर्छु र तिमीहरू मेरो पनि पूजा आराधना नगर, अरू त परिजाओस्, मेरो समान पूजा आराधना देवी देवताहरूको पूजा गर्नु श्राद्ध गर्नु त छोडे परिजाओस्, मेरो पनि आराधना नगर। उही पूर्ण परमात्मा जुन भनिएको छ, तर पूर्ण परमात्मा उहाँ नभएर ऊ पूर्ण परमात्मा होइनन्। अब जुन देवीले चाहिँ यसरी चाहिँ अब मेरो पनि आराधना नगरी 21 ब्रह्माण्डका मालिक जुन ओमकारको आराधना गर र ओमकारले नै तिमीहरूको कामना पूरा गर्न सक्छन् भनेर जुन देवीले यसरी हिमालयलाई बताएकी छन्। र यसबाट पनि के स्पष्ट हुन्छ भने उहाँको पनि ज्ञान पूरा रहन्छ। किनभने ओमकारले चाहिँ भनेका छन् कि जुन 21 ब्रह्माण्डका मालिकले भनेका छन् कि पूर्ण परमात्मा त अन्य नै छन् है, मेरो इष्ट देवता चाहिँ पूर्ण परमात्मा परम दिव्यम सत्पुरुष परमेश्वर पूर्ण ब्रह्म पूर्ण परमात्मा राम स्वरूप, उहाँको एउटै नाम जुन ओरिजिनल नाम चाहिँ जुन कबीरदेव पूर्ण परमात्मा चाहिँ उहाँ चाहिँ अर्कै हुनुहुन्छ है, माथि हुनुहुन्छ। उहाँलाई चाहिँ उहाँ स्वयं आफै आएर चाहिँ यो तत् र सतको विषयमा बताउनुहुन्छ, उहाँ गुप्त रहनु भएको छ भनेर चाहिँ बताएका छन्। यो कुरा चाहिँ जुन यजुर्वेद अध्याय 40 को मन्त्र 17 चाहिँ जुन कालब्रह्मले म दिव्य आकाश महास्वर्गमा रहन्छु र पूर्ण परमात्मा मेरो इष्ट देवता चाहिँ जुन गुप्त रूपमा माथि रहनुहुन्छ, तत्र सत उहाँ स्वयं आएर चाहिँ बताउनुहुन्छ भनेर चाहिँ जुन तत्त्वदर्शी सन्तको रूपमा चाहिँ जुन गीत जुन यजुर्वेद अध्याय 10 देखि 13 सम्ममा तत्त्वदर्शी सन्त आएर बताउँछन् भनेर चाहिँ जुन कालब्रह्मले बताइरहेका छन्। र त्यस विषयमा मलाई पनि पूर्ण ज्ञान छैन। उहाँले नै मेरो इष्ट देवता उहाँ नै हो, उहाँ नै को पूजा गर्नु उत्तम हुन्छ। मेरो पनि पूजा नगर उहाँकै पूजा, मेरो पनि पूजा ममा छाडेर उहाँकै पूजा गर्नु भनेर जुन कालब्रह्मले 21 ब्रह्मणका मालिकले बताएका छन्, अरूको त पूजा आराधना गर्नु नै पर्दैन भनेर चाहिँ मेरो नाम जप चाहिँ मलाई दिनु र बाँकी अरू पूर्ण परमात्मा म पनि मेरो इष्ट देवता उहाँ नै हुनुहुन्छ र तिमीहरू पनि उहाँकै आराधना गर है भनेर यसरी चाहिँ कालब्रह्मले चाहिँ जुन बताएका जुन कुरा चाहिँ सातौं स्कन्धमा देवी भागवत सातौं स्कन्धमा चाहिँ देवीले हिमालयलाई बताएकी छन्। देवी जुन दुर्गाले हिमालयलाई बताएकी छन्। त्यसै गरी छैटौं स्कन्धमा देवी भागवतको छैटौं स्कन्धमा के स्पष्ट बताएको छ भनेदेखि अब यसरी ऋषि महर्षि सन्तहरू चाहिँ जुन ब्रह्मा भनौँदाहरू चाहिँ कति चाहिँ ज्ञानी रहेछन्, कति चाहिँ जान्ने रहेछन् भन्ने कुरा चाहिँ यहाँ म स्पष्ट गर्न चाहन्छु कि जुन सत्ययुगका ब्रह्माणहरू भनिएका सत्ययुगका ब्रह्माणहरू वेदका चाहिँ पूर्ण जान्ने अथवा पूर्ण ज्ञाता भनेर व्यासजीले चाहिँ जो जन्मजयलाई चाहिँ व्यासजीले बताएका छन्। व्यासजीले के बताएका छन् भनेदेखि जुन सत्ययुगका ब्राह्मणहरू वेद सम्बन्धी पूर्ण ज्ञातक अथवा पूर्ण जान्ने हुन् है कि उनीहरूले सत्ययुगका ब्राह्मणहरूले चाहिँ जुन देवीका जुन ब्रह्माले बताएका छन् कि सत्यका ब्राह्मणहरूले बताएका छन् कि उनीहरू सत्ययुगका मानिसहरू देवीको आराधना गर्दथे, देवीको आराधना गर्दथे सबैले। र गाउँ गाउँमा शक्तिपीठ देवीको एक एकवटा मन्दिरहरू बनाउन लगाएका थिए र उनीहरू देवीको आराधना गर्दथे भनेर चाहिँ वेदव्यासले चाहिँ जुन जन्मजयलाई बताएका छन्। र यसबाट के स्पष्ट हुन्छ भनेदेखि जुन चारैवटा वेद र गीतामा चाहिँ देवीको पूजा आराधना गर्नु भनेर उल्लेख गरेकै छैन। तर अब जुन चारैवटा वेद र गीताका ज्ञात वेदका चाहिँ जान्ने ब्राह्मण भनिएको छ, तर देवीको चाहिँ पूजा आराधना गर्थे पनि भनिएको छ। यसबाट चाहिँ के स्पष्ट हुन्छ भनेदेखि र वेदव्यास जस्ता ऋषि महर्षि र सत्य त्रेतायुगका ब्राह्मणहरू पनि उनीहरू वेदको कुरा जान्न रहेछन् भन्ने कुरा यहाँ स्पष्ट हुन्छ। किनभने वेद यदि जान्ने थियो भनेदेखि उनीहरू जहाँ वेदमा चाहिँ जुन दुर्गा देवीको चाहिँ पूजा गर्नु भनेर चाहिँ उल्लेख भएकै छैन, अथवा भूत प्रेत पूजा, देवी देवताको पूजा, श्राद्धहरू गर्नु जस्ता कुराहरू चाहिँ जुन भनेर चाहिँ जुन वेदमा उल्लेख गरिएको छैन। तर कि दुर्गाको पूजा गर्नु, दुर्गाले नै भनेका छन् कि मेरो पूजा नगर्नु पर्दैन भनेर दुर्गाले जुन सातौँ स्कन्धमा, त्यही भाव सातौँ स्कन्धमा उनले नै बताइरहेकी छन्। तर चाहिँ वेद सम्बन्धी पूर्ण जान्ने भनेर जुन वेदव्यासले बताएका छन्, तर पूर्ण जान्ने तर उसको चाहिँ दुर्गा यानि देवीको चाहिँ पूजा आराधना गर्थे भनेर चाहिँ पनि भन्छन्। भनेपछि अब त्यतिखेरका वेदव्यास र त्यतिखेरका सत्य वेदव्यास, सन्त महन्त ऋषि महर्षिहरू ठ्याक्कै जान्दै नजान्ने रहेछन् भन्ने कुरा चाहिँ यहाँ जुन वेद सम्बन्धी उनीहरूलाई एकै रति पनि ज्ञान रहन्छ र उनीहरूले मनोमानी ढङ्गबाट चाहिँ यी विभिन्न कुराहरू चाहिँ उब्जाएका रहेछन् भन्ने कुरा यहाँ स्पष्ट हुन्छ। र अनि जुन त्यही छैटौँ स्कन्धमा के पनि बताएको छ भनेदेखि जसरी सत्य त्रेता र द्वापर युग कर्मी रूपले घट्दै जान्छ, हुँदै जान्छ, हुँदै जाँदाखेरि जुन आफूले गरेको जुन पुण्य छ, पहिलेको संस्कार हो, त्यो संस्कार चाहिँ घट्दै जान्छ, घट्दै जान्छ। र अनि त्यतिखेर सत्य त्रेता र द्वापर युगका जुन त्यतिखेर जुन पापिष्ट जुन राक्षसहरू, ती राक्षस भनाउँदा चाहिँ कलियुगका ब्राह्मण हुनु परोस् र उनीहरूले हुने नहुने झुट्टा कुराहरू बोलेर विभिन्न वधहरू गराएर हुने नहुने काम गरेर ठगेर खानु परोस् भनेर त्यहाँ उल्लेख गरिएको छ। जहाँ कि सत्य त्रेता र द्वापर युगका ब्राह्मण, सत्य त्रेता र द्वापर युगका जुन राक्षस बनाउँदा कलियुगका चाहिँ जुन ब्राह्मण भनेर चाहिँ हुन परोस् भनेर त्यहाँ जुन हुनेछन् भनेर चाहिँ जुन छैटौँ स्कन्धमा, देवी भागवत छैटौँ स्कन्धमा स्पष्ट उल्लेख गरिएको छ। र यहाँ यसबाट के देखिन्छ भनेदेखि र उहाँ पूर्ण परमात्मा कबीरदेवले ती जुन ब्राह्मण भनाउँदाहरूलाई पनि जुन शास्त्र विधि रहित पूजा, मनोमानी ढङ्गको पूजा नगराएर शास्त्र विधि अनुसार जुन पूर्ण परमात्माको तीन नाम उपदेश लिनु र तिमीहरूले पनि आफ्नो जीवन सुखमय बनाउनु र अरूको पनि जीवन सुखमय बनाउनु भनेर चाहिँ जुन रामपालजी महाराज, जगद्गुरु तत्त्वदर्शी सन्त श्री रामपालजी महाराजबाट तीन नाम उपदेश लिएर सबैले आफ्नो जीवन सुखमय पार्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँ उल्लेख गर्न चाहन्छु। र हामीले पनि छिटै तीन नाम उपदेश लिएर जुन ब्राह्मणहरूले भनेका कुराहरूमा चाहिँ विश्वास नगरिकन छिटोभन्दा छिटो हामी रामपालजी महाराज, तत्त्वदर्शी सन्त श्री रामपालजी महाराजबाट तीन नाम उपदेश लिएर आफ्नो जीवन सुखमय बनाएर तीन नाम उपदेश लिने बित्तिकै हाम्रा सम्पूर्ण पितृहरू चाहिँ उनीहरू भूत प्रेतहरू पिशाचहरू थिए भनेदेखि उनीहरू तुरन्त त्यो योनिबाट ठ्याक्कै मनुष्य योनिमा जन्म भएर उनीहरू त्यस्तै तत्त्वदर्शी सन्त मिलेर उनीहरू आफ्नै मूलघर यानि सतलोक, आफ्नै मूलघर सतलोकमा अवश्य उनीहरू पनि हाम्रा पितृहरू पनि 101 पितृ भनेको सम्पूर्ण पितृहरू पार तर्नेछन् कि जसले नाम उपदेश लिइहालेको छ भनेदेखि उसका सम्पूर्ण पितृहरू पार तरेर उनीहरूलाई चाहिँ राम्रो आशीर्वाद दिनेछन् भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। र हामीले पनि यसरी छिटोभन्दा छिटो तीन नाम उपदेश लिएर सम्पूर्ण पितृहरू पार तराएर हामीले आपद पर्दाखेरि कुनै ग्रह शान्ति गर्नु पर्दैन। त्यतिखेर जुन नाम हामीले लिएका छौँ त्यही नाम उपदेश हामीले जाप गर्ने, यानि 108 प्रत्येक दिन 108 नाम जप गर्ने। र यसका लागि काठमाडौँ, वीरगञ्ज, यता इनरुवा जस्ता ठाउँमा चाहिँ जुन प्राविधिक नाम उपदेश दिनका लागि प्राविधिक चाहिँ व्यवस्था गरिदिने कामहरू जुन उहाँले निर्देश गरेका व्यक्तिहरू रहेका छन्, उनीहरूले प्राविधिक व्यवस्थाहरू गरिदिनुहुन्छ र रामपालजी महाराजले चाहिँ नाम उपदेश दिनुहुन्छ र हामीले पनि नाम उपदेश छिट्टै लिएर चाहिँ आफ्नो जीवन सुखमय पार्दै यो लोकमा सुख सुविधा भोग्दै, यानि हामीलाई सुख छ भने अझै महासुख मिल्छ र यदि दुःख छ भनेदेखि त्यो दुःख हटेर चाहिँ हाम्रो नयाँ जुनी अथवा नयाँ भाग्य, हुँदै नभएको भाग्य पनि हामीले प्राप्त गर्न सक्छौँ। जबकि अरू ब्रह्मा विष्णु महेश्वर कसैले पनि यो हाम्रो चाहिँ जुन भाग नयाँ भाग्य बनाउन सक्दैन। हामीले जुन यहाँ भन्दा अगाडि जति पुजिरहेका छौँ, जुन शास्त्रविधि रहित पूजा गरिरहेका छौँ, यो पूजा गरेर हामीलाई फल मिलेको होइन। हाम्रो पहिलीको संस्कार यानि हाम्रो पहिली जुनीको जुन संस्कार थियो त्यो संस्कार जुन धर्मको आधारमा चाहिँ हाम्रो यो जुनीमा चाहिँ बित्ने गर्दछ। राम्रो नराम्रो जे जति हुन्छ त्यो बित्ने गर्दछ। र हामीले त्यो शास्त्रविधि रहित जुन पूजा जुन गराएका छन् ब्राह्मणहरूले, त्यसबाट चाहिँ हामीले फल मिलेको अवश्य होइन। हाम्रो पहिलेको संस्कार अनुसार, पहिले जन्मको संस्कार अनुसार हामीले जुन फलहरू जे जति मिलेका छन् त्यो राम्रो नराम्रो हाम्रो संस्कार पहिलेको संस्कार अनुसार भएको मात्र हो। तर यदि पूर्ण परमात्मा जुन रामपालजी महाराजबाट चाहिँ हामीले नाम उपदेश लियौँ भनेदेखि हाम्रो राम्रो भाग्य छ भने त्यो राम्रो अझै अति राम्रो हुने गर्दछ र नराम्रो छ भनेदेखि उसको नयाँ जुनी नयाँ भाग्य पनि उहाँ अवश्य दिनुहुनेछ र आफ्नो इच्छा अनुसार मर्न पनि पाउनेछ। आफ्नो उसका सम्पूर्ण पापहरू नष्ट गरिदिएर उसको आफ्नो इच्छा अनुसार जति बाँच्न चाहन्छ ऊ त्यति बाँच्न चाहिँ उसले सक्छ कि जुन त्यो नाम उपदेश लिँदा चाहिँ बाँच्न सक्छ र आफ्ना फेरि त्यो नाम उपदेश लिँदा चाहिँ जुन बार्नुपर्ने जुन भनेको छ, जसरी यसरी औषधि खाँदाखेरि चाहिँ हामीलाई विभिन्न कुराहरू बार्नुपर्ने हुन्छ। ती बारियो भने हामीलाई त्यो नाम उपदेश लाग्छ, यदि बारिएन भने नाम उपदेश लाग्दैन। जसरी भनेको छ मादक पदार्थ सेवन नगर्नु, रक्सी नखानु, चोरी नगर्नु, परस्त्री मासु नखानु, परस्त्री सम्बन्धी खराब नजरले नहेर्नु जस्ता विभिन्न देवी देवताहरूको पितृहरूको पूजा नगर्नु जस्ता जुन जुन बार्ने कुराहरू रहेका छन्, यी यदि बार्दै हामीले तीन नाम उपदेश लियौँ भने हाम्रो अवश्य पनि हाम्रो नयाँ भाग्य अवश्य हुनेछ र हाम्रो राम्रो भाग्य छ भने अति राम्रो भाग्य हुनेछ र नराम्रो छ भने पनि हाम्रो नयाँ भाग्य अवश्य उहाँबाट चाहिँ प्राप्त हुनेछ र हामी हुनेछ भन्दै तपाईहरूलाई छिट्टै तपाईहरूले पनि नाम उपदेश लिनुहोला र आफ्नो जीवन सुखमय बनाउनुहोला भन्दै म अब फेरि अलिकति जुन पहिले भनेको छ यहाँबाट कथा के पनि छ भन्नुहुन्छ भनेदेखि जुन रामका पालामा चाहिँ जुन रावणलाई चाहिँ मार्न जाँदाखेरि चाहिँ सीतालाई चाहिँ लिन जाँदाखेरि चाहिँ जुन समुद्रमा पुल बनाउने काम रामले गर्न सकेका थिएनन्। नसकेपछि चाहिँ त्यतिखेर त्रेतायुगमा मुनिन्द्र रूपमा चाहिँ पूर्ण परमात्मा आउनुभएको छ। सत्ययुगमा सत्सुकित रूपमा, त्रेतायुगमा मुनिन्द्र, द्वापरयुगमा करुणामय र कलीमा कबीरको रूपमा चाहिँ 600 वर्ष अगाडि आउनुभएको छ। र त्यतिखेर उसले चाहिँ अब तर्नका लागि चाहिँ अब ढुङ्गा जुन मुनिन्द्र रूपमा आउनुभएको सत्ययुगमा मुनिन्द्र रूपमा चाहिँ जुन पूर्ण परमात्मा चाहिँ जुन आउनुभएको थियो र उहाँले चाहिँ जुन रेखा वरिपरि लगाइदिनु भयो, त्यो रेखाभित्रका चाहिँ जुन ढुङ्गाहरू चाहिँ ल्याएर चाहिँ जुन हनुमानले चाहिँ जुन समुद्रमा राख्ने बित्तिकै माथि तैरे र यसरी पुल बनाइएको थियो कि रामले चाहिँ जुन मुनिन्द्रको आराधना गरेर मात्रै पुल पारी तर्न पुल बनाउन सफल भएका थिए, नभए अरूले सफल हुन सक्दैनन्। कि ब्रह्मा विष्णु महेश्वर आफ्ना त कुराहरू आफ्ना त भाग बनाउन सक्दैनन्, उनीहरूले पनि भागारे भाग हिँड्नु परेको थियो। विभिन्न राक्षसहरूले उहाँहरूलाई खेद्नु भएको थियो। आफूले दिएका जुन आफ्ना भक्तबाट नै उनीहरू खेदिनु परेको थियो र आफ्ना त ग्रहहरू शान्ति उनीहरूले गर्न सक्दैन भने अरूको चाहिँ शान्ति गरिदिने हुनै सक्दै सक्दैन। जुन हाम्रो जुन भइरहेको छ पहिलेको संस्कार अनुसार भएको छ। तर हामीले अब चाहिँ नाम उपदेश लियौँ भनेदेखि अवश्य पनि हाम्रो नयाँ भाग्य सिर्जना हुनेछ, राम्रोभन्दा अति राम्रो भाग्य सिर्जना हुनेछ र यो लोकमा सुख सुविधा भोग गर्दै अन्तिममा हामी अवश्य पनि गति मुक्ति आफ्नै मूल घर सतलोक फर्किन सक्नेछौँ। र उहाँ रामपालजी महाराजले दिएको नाम उपदेश तपाईँहरूले लिएर यसै गरी आफ्नो जीवन सुखमय बनाउनुहोला भन्दै म अहिले यहाँबाट मेरो विचार अथवा व्यक्त गर्दै यहाँबाट केही छिन यहाँबाट ओझेल हुन चाहन्छु। हस्त सत साहेब।